हर हर महादेव, जय भोले। म सञ्जीव सुनार, गुप्तेश्वर धाम सेवा समितिका प्रेसिडेन्ट। गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट सर्वप्रथम आज सावन मासको अन्तिम सोमबार र यो अन्तिम सोमबार साथै आज रक्षा पूर्णिमा, रक्षाबन्धन, राखी पूर्णिमा भन्छ है। यसको शुभ उपलक्ष्यमा, शुभ अवसरमा, पावन घडीमा म समस्त हिन्दू भक्तजनहरू साथै मेरो दिदी बहिनी दाजुभाइ जति पनि छन् हाम्रो रक्षाबन्धन मान्ने हैन, हिन्दू परम्परा मान्ने सबैलाई म गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट यस पावन घडीमा, पावन अवसरमा, शुभ अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामनाको साथ सबैलाई बधाई दिन चाहन्छु। सबैको जीवनमा भगवान भोलेनाथ गुप्तेश्वर बाबाको आशीर्वाद कृपा दृष्टि बनिरहोस्। सबैको जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायु बनिरहोस्। समस्त भेग पहाड तराई डुवर्सलाई गुप्तेश्वर बाबाको आशीर्वाद कृपा दृष्टि बनिरहोस्। र साथै बारम्बार यसरी जन जन समान यहाँ गुप्तेश्वर धामको दृश्य, मनोरम दृश्यहरू पुर्याइदिनु भएकोमा हेलो वेब 24 च्यानलका समस्त टिम साथै हाम्रो भाइ प्रवेश छेत्रीलाई म एकदम आन्तरिक हृदयबाट धेरै धेरै धन्यवादको साथमा बधाई दिन चाहन्छु। र आज सावन मासको अन्तिम सोमबार, यसो त हाम्रो नेपाली भाषीहरूले अस्ति नै 16 तारिक नै हाम्रो सावन सकियो, तर हाम्रो जति पनि हिन्दी भाषीहरू छन् उहाँहरूको र आज पूर्णिमाको अन्तिम चरण हुनाले गर्दा सोमबार, अन्तिम सोमबार र आज मन्दिरमा आज पनि जति पनि भक्त श्रद्धालु भक्तहरू छन् बिहानदेखि मन्दिरमा जल अभिषेकको लागि ताता लागि नै रहेको छ। भाइले कभरेज पनि गर्नुभएको छ र साथै आज हवन कुण्डमा पूर्ण आहुति हवन पनि भइरहेछ र अन्तिममा कमिटीकोहरू सबैजना मिलेर यति एक महिनाको जो हामीले एउटा व्रत राखेको थियौँ त्यसको पूर्ण आहुति आज हुनेछ। र अहिले जति पनि भक्तहरू आइरहेका छन् उहाँहरूले जल अभिषेक गरेर पूजा गरिसक्नुको बादमा हवन कुण्डमा हवन हाल्दै पनि गइराख्नु भएको छ। र आज हाम्रो अन्तिम साउनको अन्तिम दिन, अन्तिम सोमबार है। यसैले जति पनि आउनुभयो उहाँहरू सबैलाई, जति पनि हाम्रो पहाड तराई डुवर्सबाट जति पनि हाम्रो श्रद्धालु भक्तहरू यति एक महिनासम्म कतिजना भिजी भिजी खाइ नखाइ होइन, टाढो टाढाबाट पनि आफ्नो कामहरू त्यता राखेर पनि भगवान् भोलेनाथको दर्शन गर्नु आउनुभयो। सबैको जीवनमा कृपा दृष्टि बनिरहोस्, भगवान् भोलेनाथको आशीर्वाद बनिरहोस् र सबैलाई हामी गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट यसरी नै प्रत्येक वर्ष आइदिने आग्रह गर्दै सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। र साथै र जो आउनु सक्नु भएन उहाँहरूले कोसिस गर्नुहोस् एकपल्ट गुप्तेश्वर धाममा आएर बाबा भोलेनाथको दर्शन गर्नुहोस्। अवश्यै तपाईँको मनोकामना, तपाईँको इच्छा आकाङ्क्षाहरू सबै बाबा भोलेनाथले पुरा गरिदिनेछ र तपाईँको दुःख तकलिफ, पीडा व्यथा कष्टहरू पनि बाबा भोलेनाथले हरिदिनेछन्। किनकि यस धाम एकदमै साक्षात धाम हो। मैले बारम्बार जहिले पनि मिडियासँग बात भन्छु, यो धाम कुनै पनि एउटा शिल्पकारले शिलालाई काटेर बनाएको धाम होइन। यहाँ स्वयं भोलेनाथ आफै चट्टान फुटेर चाहिँ प्रकट हुनुभएको छ र यस्तो अलौकिक धाम तपाईँले सायदै काहीँ देख्नु पाउनुहुन्छ। यो त एउटा अब पहाडी भेग, एउटा चाय बगानको गाउँ बस्तीमा यो अलिकति पिछडिएको जग्गामा भएकोले गर्दाखेरि यसको त्यति भव्यता छैन, तर भित्रको जो शिवजी छ त्यस्तो भव्यता चाहिँ तपाईँले काहीँ पनि देख्नु पाउनु हुँदैन। र यो अहिले बिस्तारै बिस्तारै प्रचार प्रसार हुँदैछ है। र हामीभन्दा पहिला पनि जति पनि कमिटीहरू थियो उहाँहरूले पनि यसलाई यत्रो मन्दिर खडा गर्नुभयो र यसको प्रचार प्रसारमा कसैले पनि कमी छोड्नु भएको छैन र उहाँहरूले पनि धेरै प्रचार प्रसार गर्नुभयो। र अब दायित्व हामीमाथि छ र हाम्रो पनि दायित्व हो, हामीले पनि जति दिनसम्म हामी कमिटीमा बस्छौँ हामीले पनि बाबा भोलेनाथको सेवा गर्ने, यहाँ के कमी छ त्यसलाई पुरा गर्ने, साथै यहाँको मनोरम दृश्य र जन जनसम्म पुऱ्याएर सबै हिन्दू सनातनी भक्तहरूलाई यस मन्दिरमा आइदिने भनेर हामी आग्रह गर्दैछौँ। र हाम्रो पनि यही एउटा के अरे सङ्कल्प छ कि यस गोरुबथान भेगमा भएको यो एउटा प्राचीन शिव मन्दिर जो एकदम प्राकृतिक शिव मन्दिर हो, स्वयं प्रकट भएको शिव मन्दिर, यसको महिमा जन जनसम्म पुगोस्, जहाँ पनि पुगेको छैन जन जनसम्म पुगोस् भनी हामी मिडियाको भाइहरूलाई हामी भन्छौँ र भाइहरूले गरी पनि रहेको छ। भाइहरूको जति पनि च्यानल छ यो च्यानलमा हालेर उहाँहरूले जन जनसम्म पुर्याइदिने काम गरिरहेको छ। बाँकी त अब बाबाको दरबारमा आउनुलाई भोलेनाथको दरबार सबैको लागि खुला छ, कसैको लागि दरबार बन्द छैन, सबैको लागि खुला छ। र आउनुको लागि त भोलेनाथको कृपा पनि हुनुपर्यो र भोलेनाथको दर्शन गर्नुको लागि पनि मान्छेले सोच्नुपर्छ, किनकि साक्षात् भोलेनाथ यहाँनिर विराजमान हुनुहुन्छ। र यस्तो अलौकिक बाबाको दर्शन गर्नुको लागि अगर कसैले पनि समय निकाल्नु सकेन भने त्यो दुर्भाग्य नै हो। त्यसकारण सबैजना आएर सहभागी बनिदिनुहोस्, आएर एकपल्ट भोलेनाथको दर्शन गरिदिनुहोस्। र पुनः एकपल्ट गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट यो एक महिना तपाईँहरूले आएर जो जल अभिषेकहरू गर्नुभयो, सावन मासको पवित्र पावन पर्वमा यो अन्तिम दिनको निम्ति र साथै यो रक्षाबन्धनको पावन पर्वमा सम्पूर्ण देशवासी लगायत पहाड, तराई, डुवर्स लगायत सम्पूर्ण देशवासीको जति पनि हिन्दू सनातनी भक्तहरू छन् र मेरा जति पनि दिदी बहिनीहरू छन्, मेरा दाजुभाइहरू छन्, सबैलाई म यस पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामनाको साथमा धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हेलो वेब च्यानललाई पनि म धेरै धेरै धन्यवाद र बधाई दिँदै म मेरो वाणीलाई यहीँ विराम लिन चाहन्छु। जय भोले, हर हर महादेव।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर, साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, रवि राई, गोरुबथान धर्मशाला near SBI, contact number 8101686404।